चाहिँ आएको छु सेन्ट्रल जू, जुन चाहिँ काठमाडौँमा रहेको छ, जावलाखेलमा। अनि म चाहिँ अस्ति भर्खर स्कुलबाट पनि आएको थिएँ, अनि यसपालि मम्मी बाबाले पनि लिएर जानुभयो। अनि हेर्नु न, बल्ल बल्ल आइसक्रिम खान पाएको कि। अनि म त यस्तो एक्साइटेड भएर हेर्दैछु कि आइसक्रिम खानलाई। ओ my God, ice cream त जति खाए पनि खाएको जस्तै लाग्दैन कि हामीलाई त। कहिलेकाहीँ मात्र खान पाइन्छ नि त, अनि त्यही भएर चाहिँ त्यस्तो हुन्छ कि। हेर्नु न बहिनीको एक्साइटमेन्ट, ओ my God, बहिनी पनि कति ह्याप्पी छिन् धेरै पछि आइसक्रिम खान पाएँ भनेर। अनि त्यसपछि हामीले क्रोकोडाइल पनि हेऱ्यौँ कि। आज त हेर्नुहोस् न कस्तो रमाइलो कि, यहाँ अर्कै स्कुलको बेबीहरू पिकनिक आएको रहेछन्, अनि हामीलाई त कस्तो रमाइलो लाग्यो। अनि बहिनी चाहिँ स्लाइड पनि खेल्नलाई रेडी भएर गएकी छिन्, अनि मैले चाहिँ बहिनीलाई हेल्प गरेँ। बहिनीलाई त फेरि हेल्प गर्नु नै पर्दैन कि, हेर्नुहोस् है कसरी थर्काउँछिन् अब यहाँ अरू बेबीहरूलाई। यो त डन छिन् कि डन, सुन्नुहोस् है त।
हेलो।
देख्नुभयो नि मेरो बहिनीलाई, यस्तै छिन् कि यिनी त, आम्मा सबैलाई थर्काउँदै हिँड्दै गर्छिन् यिनी त। अनि हेर्नु न त्यहाँ बेबीको खेल्ने कुराहरू देखेर मम्मी बाबालाई समातेर हतार हतार मैले चाहिँ जाऊँ न बाबा भनेर भने, मेरो बहिनी चाहिँ डराएर हेर्नु न पुतपुती भागेर नखेल्ने भनेर। अनि यो त बेबीहरूले खेल्ने हो भनेर मलाई त खेल्नै दिनु भएन बाबा मम्मीले। अनि बहिनी चाहिँ खेल्न मानेन, आफूहरू चाहिँ हेर्नु न यो बेबीले खेल्ने होइन भनेर आफूहरू चाहिँ बेबीवालामा खेलिदिने कि फेरि आफूहरू चाहिँ मम्मी बाबा चाहिँ कस्तो होला यो मम्मी बाबाले चाहिँ चिप्पाउने पनि राइट हुने कि है।
कति धेरै डियर, कति धेरै।
साथीहरू, मलाई त सानैदेखि डियर भनेको त्यो स्पोटेड खालको एउटा डियर हुन्छ नि, डी फर डियर भन्ने, त्यही मात्र थाहा थियो कि। आम्मामामा, यो जूमा आएको त डियर त 7-8 देखि 10वटा प्रकारको डियरहरू थिए भने, कति धेरै प्रकारको डियरहरू। म त माथि माथि उभिएर पनि हेरेँ नि बहिनी र म त। डियरको नाम पनि सांबर डियर, बार्किङ डियर, हग डियर, के के हो के के। अनि यो चाहिँ सबभन्दा ठुलो डियर रहेछ कि यहाँ, ब्लू बुल भन्दो रहेछ यसलाई। कस्तो क्युट, नजिकै आएको कि हाम्रो नजिकै। पालै पालो सबै डियरहरूको प्रकारहरू हेर्दै हिँड्न पर्ने कि यो मम्मी बाबासँग हिँडेपछि त। मम्मी बाबासँग हिँडेपछि फेरि सम्झाउन थाल्नुहुन्छ, बुझाउन थाल्नुहुन्छ, अँ अँ भन्न पर्यो, नबुझे पनि अँ अँ भन्दै गर्नुपर्छ कि साथीहरू, बुझ्नुभयो कि नै? मम्मी बाबा ह्याप्पी हुनुहुन्छ। ल हेर्नु, अब हाम्रो पालो बाबा मम्मीलाई सताउने। हेर्नु है हामी कसरी दुःख दिन्छौँ अब।
साने, साने, मन्टो निकाल छिटो।
देख्नुभयो मम्मी बाबालाई कति सतायौँ हामीले, मजा आयो। अब साथीहरू हामी टाइगर हेर्ने, टाइगर। बहिनी चाहिँ दौडेर आउँदैछिन्, बाबा म चाहिँ पहिले गएर हेर्न थाल्यौँ कि। हजुरहरू पनि हामीसँगै टाइगर हेर्नुहोस् ल अब।
है टाइगर, ओइ किन जानु पर्यो चितवन ल हेर यहीँ छ।
फेरि टाइगर कहाँ गयो?
माथि माथि गइसक्यो कि टाइगर, माथि माथि। है एरिका, माथि माथि गइसक्यो नि। ओए कति ह्युज टाइगर, कति बिग हो। अनि के हो? टाइगर।
टाइगर।
स्केरी।
साथीहरू, टाइगर चाहिँ डिस्कभरी च्यानलमा हेरे जस्तै हुँदो रहेछ, तर बिग हुँदो रहेछ कि। अब कति हेर्नु टाइगर, अब हामी लङ्गुर मङ्की हेर्छौँ। हेर्नु त यसले कस्तो मजाले खाएको हामीले जस्तै गरेर। अब बहिनीको फेरि यहाँ छुट्टै छ कि टेन्सन। अब बहिनीले गफ गर्ने रे कि हिप्पोसँग, सुन्नुहोस् है त।
बोल्दै बोल्दैन के?
हो, कस्तो नटी हिप्पो होला, नुनु गरेछ के, त्यही भएर बोले छैन के, फेरि बोला।
मेरो बहिनीलाई फेरि हिप्पो बोलेन भनेर कति टेन्सन। अब हिप्पो कहाँ बोल्छ है? ए भगवान्। अब मैले बहिनीलाई चाहिँ राइनो देखाउने, राइनो। अब हामी राइनो हेर्ने, हिप्पो सिप्पो हेर्ने होइन। ल हेर्नु राइनो, कस्तो ठुलो, कस्तो डेन्जर, कति बाक्लो छाला के।
आएको पनि राइनो।
ए, आएको पनि राइनो रहेछ त्यहाँ है। ऊ कसरी हेरेछ ल हेर त, म हेर कसरी हेरेछ। ऊ आयो, आयो, सानो सानो आयो, आयो। Wow, you like it?
साथीहरू, यो वान हर्न राइनो त हाम्रो नेपालमा मात्र पाइन्छ नि, हजुरलाई थाहा छ कि थाहा छैन? हामीले आज धेरै कुरा सिक्यौँ, धेरै कुरा पढ्यौँ, टाउको भारी भयो। अब हामीलाई रिल्याक्स चाहियो, त्यसैले हामी चाहिँ बोटिङ गर्न जाँदैछौँ साथीहरू।
Oh my God, you guys are excited for boating? Yes. हामी बोटिङ गर्ने।
अब हामी चाहिँ यो स्वानमा मस्त हाम्रो फ्यामिली मात्र रिजर्भ गरेर जान थाल्यौँ है।
सानी रमाइलो।
रमाइलो रे, यस भन्देऊ न। हात यस्तो गर्नु, थम्स अप। पेडल हानेर यसरी मस्त जाने रहेछ।
मलाई पनि देखाउनु। मलाई पनि गरिदिनु न।
ल, यसरी पेडल हानेर जानु पर्दो रहेछ। यो चाहिँ खुब आफैले हानेर चाहिँ फर्स्ट टाइम हो नि हामी हिँडेको।
नत्र हामी चाहिँ आफै
हानेको मैले फर्स्ट टाइम हो।
यस। हेले छौँ नि साने।
है, नास्ता खाने ठाउँ आयो है, 20 मिनट, 20 मिनट।
आफै ड्राइभर होइन त, यी आफै ड्राइभर भएपछि त टक्क ल रोकमै रोकम भन्नु नि पायो।
दिसा पिसा 5 मिनट मात्रै।
साने र म इन्जोय गर्दैछौँ नि।
जाने खोलमा बस्न अनि क्रोकोडाइलले खाइदियो।
खाइदियो, क्रोकोडाइलले खाइदियो नि, थाहा छ कि नै?
हेलो साथीहरू, हामी त यस्तो मजाले घुमेर आयौँ, मस्त लाएर जति मन लाग्छ त्यति घुमाउन पाइँदो रहेछ। अरूलाई पनि पालो दिनु पर्यो नि त, बिचरा वेटिङ गरेर बसेको थियो। अनि हामी फर्क्यौँ। अब अझै अलिकति होमवर्क बाँकी छ नि त साथीहरू, अब त्यो पनि कम्प्लिट गर्नु पर्यो। ल हेर्नु, अब यो भैँसीलाई पनि यसरी राखेको छ जुमा। अब लोप हुँदै गएको छ नि त, त्यही भएर। ल हेर्नु न, अब मेरो मम्मीको जिस्काउने पालो सुरु भयो।
एरिकालाई खाने हो, यम्मी छ खाने एरिकालाई। जाने उसँग बस्न जाने।
यो मेरो मम्मी यस्तै हो, जहिले जिस्क्या जिस्कै गर्नुहुन्छ। अब लियोपार्ड हेरौँ, लियोपार्ड उता ध्यान नदिई हेर्नु न, लियोपार्ड कस्तो टाइगर जस्तै है। अब मम्मीलाई जिस्काउने पालो।
हेर त मेरो मङ्की, ओहो ल मेरो यो सानो मङ्की त घरमै छ, दुईवटा मङ्कीहरू। मलाई किन हेर्न आउनु पर्यो जू, यहीँ छ त मेरो जू।
हामी आमा छोरी चाहिँ यस्तै जिस्किरहन्छौँ क्या साथीहरू। अब चाहिँ हामी आएको छौँ बर्ड सेक्सनतिर। अब हामी यतातिर लाग्छौँ है त।
आमै, चखेवाको जोडीलाई हेर न, क्युटी क्युटी। साने पिकक देख्यो, पिकक, यस बेबी पिकक त छैन।
यहाँ त साथीहरू भिडियो खिचेर पनि साध्यै रहेन रहेछ, के के मात्र खिच्नु के, त्यो पनि एकदम फिल्टर गरेर खिचेको छौँ ल। एकदम धेरै अथाह छ यहाँ, अथाह अझै एक्स्ट्रा।
हेलो, सन्चै छ? बोल्नु पर्ने त बोलेन त।
मैना छोरीले ल।
छ होला बेबीहरू।
ऊ हिँडेछ टर्टल, हेर त।
टर्टल पानीभित्र बस्छ हो कि नै? टर्टोइज पानी बाहिर बस्छ, टर्टल पानीमा बस्छ।
हामी लर्निङ फेजमा छौँ क्या साथीहरू, त्यसैले धेरै कुरा सिक्दैछौँ क्या हामीले।
देखे साने कोब्रा कस्तो गरेको साने?
धेरै पढ्नु हुँदैन आजलाई यति। Okay bye.